लेमोनेड खान्छ तिमी?
अँ, गुलियो हुन्छ भने म खान्न।
भेट्दैन र भेट्छ, भेट्न सक्यो।
Open camera.
Open camera, open camera, one two three four, one two three four, one.
उताबाट खिच्नु त, अँध्यारो आयो। योलाई मात्र खिच्नु त। उज्यालो आयो।
तिमी पनि आयो नि त फेरि।
होइन, यसलाई मात्र खिच्नु।
तिमी पनि आयो नि त।
के गरेको र? मैले तपाईँको खिचेकै छैन।
Milkshake.
हँ? कुन मासु?
जन मासु अन्डा।
त्यहाँ म आएको छ, म आएको छ। हाई साथीहरू, welcome to my channel. आज पनि फेरि दिदी चाहिँ अर्को नयाँ मुकब्याङ भिडियो लिएर आएको छु है। आज चाहिँ साथीहरू, हामी चाहिँ अलिक टाढाको देशको चाहिँ ब्रेकफास्ट खानुको लागि यहाँ नयाँ गाउँमा आएको छौँ है। यहाँ चाहिँ मैले अस्ति नै देखेको थियो, अनि मैले रेस्टुरेन्ट रहेछ क्या हो भनेर, अनि आज चाहिँ बिहान नै हाम्रो बुढाबुढी प्लानिङ मलाई मिलाएर यहाँ चाहिँ खाजा खान आएको छ। र के के छ मैले तपाईँलाई अगाडि पनि देखाइसकेको छु है। र आज चाहिँ साथीहरू, अमेरिकन ब्रेकफास्ट खाँदैछौँ है। मैले चाहिँ हाई प्रोटिन ब्रेकफास्ट खाएको छु। मेरो बुढाले चाहिँ चिकन स्यान्डविच खाएको छ है। जसमा चाहिँ के छ, त्यसले चाहिँ फ्रेन्च फ्राई, स्यान्डविच अनि मिल्कसेक खाएको छ है। अब म चाहिँ आजको हाम्रो खानाको स्वाद लिन चाहन्छु है, देशी खाना चाहिँ कस्तो हुन्छ भनेर। अब त्यहाँ के अब त्यो एङ्गल मिलाएर मेरो यो भिडियो राखिदिनु है। यो चाहिँ प्यानकेक है साथीहरू, यो हनी है। सुगर सिरप हो क्या? अँ।
भाइ, यो कि सुगर सिरप हो कि हनी हो? ए होइन, भयो भयो। मेरो थोप्रा आहा काटेको नै छ यो। दुईटा स्यान्डविचमा हालिदिनु न। अब चाहिँ अन्डा राखेर खान्छु साथीहरू म। स्वास्थ्यको लागि चाहिँ राम्रो साथीहरू, तर हाम्रो नेपालीहरूलाई चाहिँ यो टक्क टुक्क नभएको भएर मन नपर्न सक्छ है यस्तो सादा, किनभने हामीलाई चाहिँ टक्क टुक्क खानुपर्छ नि त। अघि नै मेरो बुढाले चाहिँ मेनु हेरेर चाहिँ त्यही भनिसक्नु भएको छ, टक्क टुक्क चाहिँ हुँदैन भनेर है। अब यो के हो, यो पनि चाखे है साथीहरू, चिकन ससेज। फ्रेन्च फ्राई दिनु त मलाई, फ्रेन्च फ्राई र स्यान्डविच। यो रोटी हालिदिनु यहाँ, यो के हो रोटीमा यो? प्यानकेक मिठो रहेछ कि। कुन स्यान्डविच? भनेपछि यहाँ चाहिँ चिकन नहुँदो रहेछ, सबै बिफ मात्र हुँदो रहेछ क्या। चिकन नखाँदो रहेछ, बिफ मात्र खाँदो रहेछ क्या यहाँ। हो। यो चाहिँ बिफ पकौडा ससेज मिठो लाग्यो। यो अब सबै तपाईँले खानु मलाई भयो, यो सबै तपाईँले खानु कि मलाई भयो। साथीहरू, अहिले चाहिँ म चाहिँ क्यामेरा बुढातिर फर्काएको छु। बुढाले चाहिँ हातले नै मासु च्यापेको छ, अनि त्यही भएर तपाईँहरूलाई चाहिँ नेपाली स्टाइल देखाउँदैछु है। काँटा चम्चाले खान चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि। यो हो कि होइन भन्नु? तपाईँले पो स्यान्डविच खायो त, यहाँ त मलाई त यो रोटी खान त निकै गाह्रो भयो, चक्कु र काँटाले।
यो चाहिँ नेपाली स्टाइल देखाइदिएको कि।
त्यही हो।
यो मिठो छ, यो मिठो छ खानु त। बेकन नै हो तर मिठो छ, मिठो छ खानु त। कालो। यो खाना चाहिँ साथीहरू मैले अघि नै भने तपाईँहरूलाई है, एकदम हेल्दी खाना लाग्यो मलाई चाहिँ। मलाई होइन, हेल्दी खाना नै हो साथीहरू यस्तो है। मसालेदार छैन, धेरै नुन छैन, तेल छैन है। तर हाम्रो चाहिँ जिनमा नै मसालेदार जिन्छ होला रगतै है, त्यही भएर चाहिँ कहिले काहीँ चाहिँ यो खाजा एकदमै मिठो हुन्छ, तर सधैँ चाहिँ खान सकिन्न होला साथीहरू हामीले। यो मासु चाहिँ रेडिमेड हो कि के होला है? मेरो बुढाले चाहिँ प्लेट अगाडि नराख्ने रे साथीहरू, त्यही भएर प्लेट नराखिकन खानु भएको छ है। अमेरिकन ब्रेकफास्ट कस्तो हुन्छ भनेर एकदम खुल्दुली लाएर आएको छु साथीहरू। अब चाहिँ नेक्स्ट टाइम कहिले खान्छु थाहा छैन है। के सोचेको तपाईँले खाने बेलामा? अनि तपाईँले चपाएको देखाउनु न, त्यो अनुहार औँलाले छोपियो कि तपाईँले चपाएको?
कुन बिच भन्दाखेरि केटा बिच हो, केटी बिच हो।
केटा बिख कि केटी बिख?
के अरे?
त्यो पोर्क हो? मलाई थाहा छैन के हो, भाइसित सोध्नु न। पोर्कमा त छाला हुनुपर्ने त। अनि तपाईँलाई के केटा पोर्क जस्तो लाग्यो, केटी पिग जस्तो लाग्यो त नि? केटी पिग जस्तो लाग्यो? कुन कुराले केटी पिग जस्तो लाग्यो र? यहाँको ओनरहरू पनि विदेशी नै हो है साथीहरू, स्टाफहरू चाहिँ सबै नेपाली रहेछ। यसरी यो चक्कुले चाहिँ खान नहुने हो। यो चाहिँ सायद यो डिनर म्यानर चाहिँ होइन होला, म्यानर कि मेनर? म्यानर है। त्यसो भने अन्डा तपाईँ खानुहुन्छ? ल, पेट चाहिँ एकदमै फुल भयो है साथीहरू। प्लेटै हल्लिने नि साथी, टिभीमा अरूहरूले विदेशीहरूले खाजा खाएको देख्दा त प्लेटै हल्लिने त के हो, हाम्रो त यहाँ त प्लेटै हल्लियो सबै। देख्नुभयो प्लेटै नाचेको। अब यसलाई चाहिँ मैले मुकबाङ भिडियो बनाऊँ कि डेली भ्लगमा राखौँ भन्ने भइगयो कि साथीहरू। यो पोर्क होइन, बिफ नै हो, बिफ नै हो।
खानु न, कस्तो मिठो छ कि यो। काट्न त सिक्नु पऱ्यो नि त यहाँ मैले। त्यस्तो मासु खाँदा केटा हो कि केटी हो थाहा पाउने भनेपछि अब यो चाहिँ केटा हो कि केटी हो त नि अब। ल साथीहरू, अब चाहिँ म चाहिँ यो चाहिँ आजको भ्लग नै बनाउनु पऱ्यो। डेली त होइन साथीहरू, कहिले काहीँ यसो भ्लग बनाइराखेको छु मैले है, रेगुलर भएको छैन। अब चाहिँ घरमा गएर चाहिँ अनि फेरि मेरो भाइ बुहारीको, मेरो बुहारीको चाहिँ भाइको श्रीमतीको चाहिँ आज बेबी सावर छ, त्यही भएर त्यहाँ पनि गएर केही क्लिप्सहरू खिच्छु म अहिले। तर अहिले त जाँदिनँ, 3 बजेपछि जाने हो। त्यही भएर म यो चाहिँ मुकब्याङमा राख्दैन साथीहरू, मुकब्याङमा राख्ने जस्तो भिडियो भएन कि जस्तो लाग्यो कि मलाई अहिले है। त्यही भएर चाहिँ भ्लगमा नै राख्छु। आजको दिदीको अमेरिकन ब्रेकफास्ट तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। दिदीले चाहिँ यो चक्कु यो काँटाले खान नजाने पनि कमेन्ट नगर्नु होला है, सिक्ने त हो नि होइन जे कुरा पनि। र यो चाहिँ ठ्याक्क हरिहरको गेटभन्दा अलिकति तलतिर चाहिँ साथीहरू यो अमेरिकन ग्रिल भन्ने छ है। तपाईँहरूलाई नि अलिकति आफ्नो लोकल टेस्टबाट चाहिँ विदेशी टेस्टतिर जान मन लागेछ भने लेक साइडतिर भन्दा चाहिँ यहाँ चाहिँ मलाई एकदम ठिक लाग्यो है। लेक साइडमा चाहिँ मैले पहिला धेरै पहिला चाहिँ धेरै वर्ष अगाडि हो, म मेरो ट्विन्स बेबी पेटमा हुने बेलामा चाहिँ खाएको थिएँ कि मैले त्यहाँ चाहिँ यो अमेरिकन ब्रेकफास्ट। त्यसमा चाहिँ पुरा मसालेदार दिएको थियो कि बुङवाङमा खाएको थिएँ है, मसालेदार नै थियो कि त्यो चाहिँ। ल त्यसो भने आजको दिनभरिको भिडियोमा चाहिँ साथीहरू अब दिदीलाई चाहिँ एकछिन पनि आँखा झिमिक्क नगरिकन हेर्नु होला है। ल अब रिभ्यू दिनु नि त आजको खाजाको है। ल त माइक होइन होइन रिभ्यू के रिभ्यू, ल त माइक राखेर बोल्नु त त्यहाँ, माइक राखेर बोल्नु त त्यहाँ।
म सही होइन भोलि अब मलाई
म भन्छु अन्त एकचोटि प्लेट पनि देखाएको, खाली प्लेट देखाउँछु कि म त्यो माइक राख्नु त त्यहाँ।
भग्यो। यस्तो जबरजस्ती गराउँछ यार।
ल आजको अब ब्रेकफास्टको रिभ्यू दिनु अब तपाईँलाई कस्तो लाग्यो
यस्तो यस्तो नगराउनु मलाई आएर ह्याङ गराउँछ तिमीले यार। म जबरजस्ती नगर, मिठो भयो तर धेरै भयो कि धेरै फुल भयो कि धेरै थोरै मात्र खाने भन्ने हो।
भन्नुहोस् न।
पेट फुल भयो यहाँ, जतनाको मासु खाँदैन भनेर झन् मासु मासु पऱ्यो यहाँ।
हो भने आजको खाना ब्रेकफास्ट खाना होइन, ब्रेकफास्ट आजको खाजा, ब्रेकफास्ट भनेको खाजा होइन, बिहानको खाजा
होइन, रातिको खाजा। यस्तो साह्रो ब्रेकफास्ट भन्ने के थाहा हुँदैन यार।
भन्नु न, भन्नु तपाईँलाई कस्तो लाग्यो भन्नु न,
धेरै फुल भयो कि धेरै भयो।
भन्नु न स्वाद कस्तो लाग्यो भन्नु न,
ठिक छ, मिठो छ खाना।
मिठो लाग्यो? अब तपाईँले कहिले खानुहुन्छ यो?
ए, तिमीले पकाएको हो र स्वाद हेर्नु मलाई सोध्ने, तिमीले पकाएर मलाई दिएर स्वाद हो त हो त
रेस्टुरेन्टमा खाएको, अब रेस्टुरेन्टमा खाएको थिएँ अनि तपाईँले चाहिँ आजको स्वाद चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्नु,
होइन, त्यही त मिठो छ तर हेभी भयो, अलिक धेरै धेरै भयो मलाई।
तर खानेकुराको क्वान्टिटी थोरै भए पनि पेटमा गएपछि धेरै भन्छ नि होइन।
धेरै भयो मलाई, धेरै भयो, धेरै भयो। अब के खाने अब तिम्रो के भन्छ उसको बेबी सावरमा गएर के उयोहरू आशिष दिएर आउनुहुन्छ।
बेजरमा के खाने भन्नु अब, बेजरमा के खाने भन्नु
खान्न सके।
साथीहरू। यो हुन्छ, यो भेजो कति ठुलो
मैले यो खाएँ, तिमीले यो खाऊ, त्यो तिमीले चाहिँ यो खाऊ।
म खान्न त्यति गर्छु त।
ल, धन्यवाद। अब फेरि अब म तिमीले भने तिमीले खुलाएको भने अहिले पैसा तिराउनु होला, मलाई तिराउनु होला होइन, तिमीले खुलाएको भने राख।
म मेरो भिडियोमा भन्नु न, सबै जागी खाने मान्छे ल साथीहरू, ओम कृष्ण गुरुङलाई नि आजको भिडियो निकै मिठो लाग्यो अरे। भिडियो होइन है साथीहरू, खाजा, आजको खाजा निकै मिठो लाग्यो अरे। अब चाहिँ क्यामेरा मतिर फर्क्यो। अब चाहिँ ल दिदीसित दिनभरि के के गर्छु दिदीले हेर्न चाहिँ नछुट्नु होला है, आँखा झिमिक्क पनि नगर्नु होला।
मान्छे मरेपछि आँखा झिम्की पनि गर्दैन।
साथीहरू हेर्नु त, यो बाख्रा पाउनी रहेछ बिचरा, गरी भएर हेर्नु त, किर्ना रहेछ कि यसको समात्नु न, किर्ना निकालिदिन्छु। टाउकोमा किर्ना रहेछ यसको, किर्ना रहेछ कि, किर्ना निकालिदिन्छु कि बिचरा। हेर्नु त यहाँ, अब यहाँ किर्ना रहेछ क्या। हेर्नु त यहाँ कति ठुलो किर्ना, सुसु गरेको यसले। हेर्नु त, खाना नपाएर बिचरा दुब्लाएर पालै परेछ भुँडीमा त।
हँ?
यहाँनिर रहेछ, यसकै बच्चाहरू होला नि बिचरा, बुढी माउ रहेछ क्या। ल साथीहरू, यहाँ चाहिँ एकाप है, अहिले चाहिँ यहाँको चाहिँ पुरा बाटो पिच भएको भएर यस्तो दामी भएर रहेछ। यता छ हाम्रो हरियो खर्क है, छाला सम्बन्धी कान सम्बन्धीको समस्याहरू र प्यारालाइसिस भएकोहरूको राम्रो उपचार हुन्छ है साथीहरू यहाँ हरियो खर्क है।